साथीहरु, राज्यका नीतिहरु भन्ने क्लास छ। योभन्दा अगाडि एउटा क्लास भयो यही राज्यको नीति अन्तर्गतको, र अब राज्यका नीति अन्तर्गत दोस्रो क्लासमा हामी घ नम्बरमा रहेको क ख ग भइसकेको छ है, क ख ग योभन्दा अगाडि भइसकेको छ। घ नम्बरमा रहेको अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिका कुरामा के लेखेको छ त? घ नम्बरमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिमा के कुरा उल्लेख गरेको छ त संविधानमा? अर्थसँग सम्बन्धित, उद्योगसँग सम्बन्धित र वाणिज्य, अर्थ, उद्योग र वाणिज्यसँग सम्बन्धित के कस्ता नीतिहरू अवलम्बन गर्ने भनेर संविधानमै लेखेको छ त त्यो कुराहरू मैले पढ्दाखेरि यसलाई हामी तपाईँ यसरी पढ्नु पर्ने हुन्छ, घ अ उ बा भनेर कन्ठ गर्नुपर्छ है। घमा छ अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। अर्थ पैसो होला, उद्योग र वाणिज्य भनेको व्यापारहरू, अर्थ र व्यापार सम्बन्ध कुराहरू छन्। अर्थ, उद्योग र वाणिज्य भनेको उद्योग र वाणिज्य सम्बन्धी नीति जबसम्म आउँछ नि तबसम्म यहाँ हाम्रो के आउँछ, सार्वजनिक, निजी र सहकारी क्षेत्र चाहिँ आउँछ क्या। यहाँ पनि त्यही उल्लेख गरेको छ। के लेखेको छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास गर्ने भन्छ। अर्थात् सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता हुनु पर्यो रे, स्वतन्त्र विकास हुनु पर्यो रे। अनि त्यो गरिसके पछाडि के हुनु पर्यो, बल्ल अर्थतन्त्र सुदृढ गर्ने भन। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता हुनु पर्यो, तीनवटै फ्याक्टरको सहभागिता हुनु पर्यो र तिनीहरूको स्वतन्त्र विकास पनि हुनु पर्यो। र त्यो गरेर के गर्नु पर्यो रे, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने भनेर एउटा बुँदामा लेखेको छ। त्यो चाहिँ अर्को बुँदामा के लेख्छ भने, मैले योभन्दा अगाडि के भने, अर्थ, उद्योगसँग सम्बन्ध राख्दाखेरि तीनवटै क्षेत्र आउँछ, सार्वजनिक आउँछ, निजी आउँछ र सहकारी आउँछ नि। हो, यही हो। अब यही बुँदामा त्यही कुरा लेखेको छ कि के लेख्छ भने अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिने भन्छ। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिने र उपलब्ध स्रोत साधनहरूको अधिकतम परिचालन गर्ने। निजी क्षेत्रको भूमिका छ नि, निजी क्षेत्रको भूमिकालाई एकदमै महत्त्व दिनुपर्ने हुन्छ। जस्तो ल तपाईँले गाउँपालिकाको अहिले जो गाउँपालिका भइरहेछन् नि होइन, त्यो गाउँपालिकाको केन्द्र एक ठाउँमा राखिन्छ, राखियो होइन। अब अलिअलि जहाँनिर ग्यादरिङ बढी छ, जहाँनिर अलिकति बजार, अलिकति मान्छे बसेर व्यापार व्यवसाय गरिरहेको छन्, ती त निजी क्षेत्र हुन् नि। त्यही लगेर के गरिन्छ त, सदरमुकाम राखिन्छ भनेको पालिकाको सदरमुकाम होस् अथवा अन्य कुरै, या त जहाँ सदरमुकाम तोकिन्छ त्यहाँनिर बस्ती बसाल्छन् मान्छेहरू, त्यहाँ जाने, घरहरू किन्ने, घर बनाउने गर्छन् नि, ती निजी क्षेत्र हुन्, साझेदारी भयो नि। हो, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका छ नि त, त्यसलाई महत्त्वपूर्ण भूमिका छ, हो, त्यसलाई चाहिँ महत्त्व दिनु पर्यो। र उपलब्ध साधन र स्रोतहरूको अधिकतम परिचालन गर्नु पर्यो। हामीसँग जे जस्ता साधन र स्रोतहरू उपलब्ध छन् तिनीहरूलाई एकदमै सकेसम्म अधिकतम परिचालन गर्ने र आर्थिक समृद्धि हासिल गर्ने भन्छ। त्यति गरेपछि के हुन्छ अरे, आर्थिक समृद्धि हासिल हुन्छ। यो दोस्रो नम्बर बुँदा बुँदागत रूपमा लेखेको छ। अब यही तीन खम्बे नीतिमा तीनवटै चिजमा फेरि अब अर्कोमा पालो के आयो, अब सहकारी क्षेत्रको के गर्ने त भन्छ यसले। के गर्ने सहकारी क्षेत्रलाई? सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने हुन्छ। सहकारी क्षेत्र हो नि, सहकारी भन्ने थाहा पाउनुहुन्छ नि, सहकार्य गरेर पैसा जम्मा गर्ने र लगानी गर्ने हो, त्यसलाई चाहिँ प्रवर्धन गर्नु पर्यो रे।
सहकारी क्षेत्रलाई प्रवर्धन गर्नु पर्यो र राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्नु पर्यो। तीनटा कुरा आए। अर्को के चाहिँ भन्छ त? अर्को नम्बरमा भन्छ आर्थिक क्षेत्रका सबै गतिविधिहरू, आर्थिक क्षेत्र भनेको आय आर्जन गर्ने क्षेत्रमा जहाँनिर पैसासँग सम्बन्धित कारोबार हुन्छ, जहाँ पैसाको आदान प्रदान भनेको आय व्यय अथवा किनबेच हैन, त्योसँग सम्बन्धित कुरा आउँछ त्यो आर्थिक क्षेत्रमा। आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता हुनु पर्यो, जवाबदेही र प्रतिस्पर्धा कायम राख्नु पर्यो भन्छ। स्वच्छता, जवाबदेहिता र प्रतिस्पर्धा कायम गर्न पर्यो। कहाँ? आर्थिक क्षेत्रका सबै क्षेत्रमा, आर्थिक क्षेत्रका सबै गतिविधिहरूमा स्वच्छता हुनु पर्यो, जवाबदेहिता हुनु, प्रतिस्पर्धा गर्नु पर्यो। हो, त्यो गर्नको लागि के गर्नु पर्यो त? नियमनको व्यवस्था गर्नु पर्यो भन्छ। भनेको यो मिटर ब्याजको कुरा छ नि, सुन्नुभएको छ? मिटर ब्याजी, चर्को ब्याज असुल्नेहरू, ब्याजको पनि ब्याज असुल्नेहरू हो, त्यसलाई चाहिँ नियमन गर्न पर्यो। त्यस्तै अरू पनि, जस्तो अरू पनि आउँछ, कालोबजारीका कुरा आउँछ, थोरैको सामानलाई धेरै मूल्यमा बेच्ने गरी आउँछ, ती कुराहरूलाई नियमन गर्ने भने होला यो, होइन? के भन्छ? आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाबदेहिता र प्रतिस्पर्धा कायम गर्न नियमनको व्यवस्था गर्ने भन्छ। र नियमनको व्यवस्था गरिसकेपछि के हुनु पर्यो? राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने भन्छ। यति बुझ्नुहोस्, यो बुँदाले के भन्न खोजेको भने आर्थिक क्षेत्र पारदर्शी हुनु पर्यो, आर्थिक क्षेत्रमा प्रतिस्पर्धा कायम हुनु पर्यो, तर स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो, होइन? त्यही भनेको हो। र त्यसको लागि नियमन चाहिँ बनाउनु, नियमन गर्ने व्यवस्था गर्नु पर्यो। कानुन बनाएर हुन्छ अथवा कुनै कसैको अन्डरमा राखेर कसरी हुन्छ त, जस नियमन चाहिँ गर्नु पर्यो। यो कुरा गरेको हो। यो अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिको एउटा बुँदाले त्यो कुरा गर्छ। अर्को बुँदाले के भन्छ? उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलमा न्यायोचित वितरण गर्ने भन्छ। है, हामीसँग जे जस्ता साधन र स्रोतहरू उपलब्ध छन् अथवा विकास गरेर जे जस्ता प्रतिफलहरू प्राप्त भएका छन् नि, हो ती प्रतिफलहरू, ती स्रोत र साधनहरूको वितरणमा न्यायोचित हुनु पर्यो। सबैलाई न्यायोचित वितरण हुनु पर्यो, कसैलाई धेरै कसैलाई थोरै, अथवा कसैलाई प्रतिफल धेरै कसैलाई थोरै, त्यो होइन। जसलाई जति आवश्यकता छ सबैलाई पुग्दो तरिकाले न्यायोचित वितरण गर्ने भन्छ। केलाई? उपलब्ध साधन स्रोतहरू जे छन् त्यो प्लस आर्थिक विकास गरेर जति प्रतिफल प्राप्त भएको छ, जति मुनाफा भएको छ, त्यसलाई चाहिँ के गर्नु पर्यो त? न्यायोचित वितरण गर्ने भन्छ। अर्को बुँदामा के भन्छ? अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिको अर्को बुँदामा तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गर्ने भन्छ। तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरी उद्योगको विकास गर्ने भन्छ, विस्तार गर्ने भन्छ। भनेको तुलनात्मक लाभका क्षेत्र मतलब जस्तो कुनै क्षेत्रमा लगानी गर्दा तपाईँलाई वार्षिक मानौँ न वार्षिक 1 लाख फाइदा हुन्छ, तर त्यही लगानी, त्यति नै लगानीमा यदि अर्को क्षेत्रमा लगानी गरेको भए त्यति नै पुँजी अर्कोमा 1.5 लाख फाइदा हुन्थ्यो भने त्यता लगानी गर्नु पर्यो भनेको तुलनात्मक लाभ हुने धेरै छ, धेरै क्षेत्रहरू छ, तर त्यो मध्ये पनि सबभन्दा बढी लाभ हुने केमा हो त हाम्रो, त्यसमै चाहिँ पुँजी लगानी गर्नु पर्यो भनेको हो यो। र त्यो क्षेत्र के हो त त्यसलाई पहिचान गर्नु पर्यो पहिला, केमा लगानी गर्दा छिटो नाफा हुन्छ, धेरै नाफा हुन्छ, त्यो पहिचान गर्नु पर्यो पहिला, त्यही भनेको हो। तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उद्योगको विकास गर्ने र विस्तार गर्ने। त्यसपछि त्यति उद्योगको विकास र विस्तार गरिसकेपछि के गर्ने, त्यसलाई निर्यात प्रवर्धन गर्ने भन्छ क्या। निर्यात भनेको बेच्ने बाहिर, निर्यातलाई के गर्ने, प्रवर्धन गर्ने। अब हामीसँग तुलनात्मक लाभको क्षेत्र भेटियो र हामीले अधिक थोरै लगानीमा धेरै वस्तु, धेरै मूल्यको वस्तु उत्पादन गर्यौँ भने त्यसलाई चाहिँ निर्यात गर्ने भन्यो। त्यसलाई के गर्ने? निर्यात गर्ने। निर्यात गर्यो भने के हुन्छ? वस्तु तथा सेवाको बजार विविधीकरण हुन्छ। त्यही गर्ने भन्छ फेरि, वस्तु तथा सेवाको बजार विविधीकरण गर्ने र विस्तार गर्ने, त्यो कुरा आयो। यदि तुलनात्मक लाभका क्षेत्रहरू भेटिए, तुलनात्मक लाभका क्षेत्रहरू भेटिए र त्यहाँबाट हामीले त्यसमै लगानी गऱ्यौँ र वस्तु तथा सेवाहरूको उत्पादन बढायौँ भने, अथवा फरक फरक जानेर हामीलाई धेरै प्रतिफल आउँछ, धेरै मुनाफा आउँछ, त्यसमा लगानी गऱ्यौँ भने बजार त त्यसै पनि विस्तार भयो नि, हैन? हो, त्यही भनेको के भन्नु पर्यो? वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने भनेको, विस्तार गर्ने भनेको बाहिरतिर निर्यात गरे नयाँ नयाँ बजार खोज्ने, निर्यात गर्ने ठाउँ गर्ने, स्कोप हेर्ने कहाँ चाहिँ जान्छ त्यो चाहिँ हेर्ने भनेको। अर्को नम्बरमा छ यसमै, जस्तो त्यति बेला जब वस्तु तथा सेवा जब विस्तार गरिन्छ, जब यो व्यापारका कुरा आउँछ हैन, त्यति बेला चाहिँ हामीले दिन प्रतिदिन देख्दै आएको कुरा के हुन्छ भने कालोबजारीका कुरा आउँछन्, एकाधिकारका कुरा आउँछन्, कृत्रिम अभावका कुरा आउँछन् छन् नि। हो, यी कुराहरूलाई नियन्त्रण गर्ने हो एउटा नीति अर्को बुँदामा लेखेको। तँलाई थाहा छ, जस्तो के कुरा सकिन लाग्यो भनेर सुनियो भने त्यो स्टक सामान, त्यसलाई सामानलाई लुकाउने अनि छैन भन्ने, छैन सामान सकियो भन्ने, र यदि त्यसको डबल मूल्य अथवा त्यसको इन जनरल चलिरहेको मूल्यभन्दा सामान्यतया जसको त्यसको मूल्य कति पर्ने हो त्योभन्दा बढी रुपियाँ तिरेपछि चाहिँ फेरि उपलब्ध गराउने, त्यो भनेको के कृत्रिम अभाव सिर्जना गरेको हो नि, हैन? कृत्रिम अभाव सिर्जना गरेको। विशेष गरी यो पेट्रोलमा हुन्छ, जस्तो डिजेल पेट्रोलहरूमा हुन्छ, मूल्य भोलिबाट लागु हुने बढ्दैछ अरे भन्यो भने आज बेचिँदैन, भोलि बेचिन्छ। तर भोलि बेचिन्छ किनकि भोलिपछि त भोलिदेखि त मूल्य बढ्ने हो नि त। अब त्यति बेला कृत्रिम अभाव सिर्जना भयो। हो, यसरी कि यी कुराहरूलाई पनि नियन्त्रण गर्नु पर्यो भन्छ। यस्ता कुराहरूलाई चाहिँ अन्त्य गर्ने पर्यो नीतिमा उल्लेख गरेको। र अर्को कुरा के भन्छ, राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउने हुन्छ। अब राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउने भनेको अन्य देशको अर्थतन्त्रको तुलनामा अन्य देशहरूसँग प्रतिस्पर्धी गराउने भनेको त्यो गर्ने। अनि के गर्ने त, व्यापारिक स्वच्छता र अनुशासन कायम गर्ने। व्यापारिक स्वच्छता र अनुशासन कायम गर्ने। व्यापारिक स्वच्छता हुनु पर्यो, व्यापारमा अनुशासन हुनु पर्यो। व्यापारीहरू कति अनुशासन हुन्छन् त्यो हजुरलाई थाहा छ र कति हुनुपर्ने हो त्यो पनि थाहा छ। हुनु पर्यो, स्वच्छता कायम हुनु पर्यो व्यापारमा, अनुशासन कायम हुनु पर्यो र उपभोक्ताको हितलाई के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। किनकि वस्तु तथा सेवा खरिद गर्ने भनेको उपभोक्ताहरू हुन्। उपभोक्ताहरूले खरिद गरेका वस्तुहरू कङ्सल नपरोस्, स्वास्थ्यको दृष्टिकोणले हानिकारक नपरोस् र त्यसलाई संरक्षण गर्नु, उपभोक्ताको हितलाई के गर्नु पर्यो त, संरक्षण गर्नु पर्यो भनेर यो अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिमा उल्लेख गरेको छ। यो भयो घ नम्बरमा लेखेको कुरा। त्यसपछि अर्को कुरा के गर्छ भने यसमै अरू पनि छ। राष्ट्रिय अर्थतन्त्रको विकासका लागि, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र स्रोत साधनको संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्छ। राष्ट्रिय उद्योग, राष्ट्रिय अर्थतन्त्रको विकासको लागि त राष्ट्रिय उद्योग धन्दामा हुनु पर्यो, विदेशले लगानी गरेको उद्योगमा होइन। उसले त हामीलाई के तिर्छ, उसले तिर्नुपर्ने कर के हो त्यो मात्र तिर्ने हो र त्यसको मुनाफा त उसले लैजाने हो। त्यो भएर के गर्नु पर्यो, राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण गर्नु पर्यो र सम्वर्धन गर्नु पर्यो।
राष्ट्रिय उद्योग, विदेशी उद्योग होइन। विदेशले कर तिर्छ, आफ्नो मुनाफा पनि सबै लैजान्छ। अब नियमअनुसार के हो लग्नु पनि जस्ट उसले लैजान्छ। तर यदि राष्ट्रिय भयो भने सबै कुरा यहीँ बस्छ। त्यो भएर के भनेको राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्छ। त्यो कुरा अर्को बुँदामा त्यो कुरा गरेको। अनि अर्को फेरि के भन्छ, यसैमा के भन्छ, नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने भन्छ। हो, नेपाली सिपमा आधारित स्वदेशी नेपाली सिप हुनु पर्यो, नेपाली नै कच्चा पदार्थ बाहिरबाट किन्दाखेरि महँगो पर्न जान्छ नि त, त्यही भएर भने होला स्वदेशी कच्चा पदार्थ हुनु पर्यो, स्वदेशी सिप हुनु पर्यो, त्यस्ता उद्योगहरूलाई प्राथमिकता दिने हुन्छ। यसो भन्दैमा स्वदेशी सिप भन्दैमा प्रतिस्पर्धी पनि हुनु पर्यो है। जस्तो बाहिरको बजारमा, देश बाहिरको बजारमा पनि प्रतिस्पर्धा गर्न सक्ने खालको वस्तुहरू, सेवाहरू उत्पादन गर्न सक्नु पर्यो। तर स्वदेशी लगानी के अरे स्वदेशी सिप हुनु पर्यो, स्वदेशी कच्चा पदार्थ, स्वदेशी श्रम, यसको चाहिँ जहाँ उपयोग हुन्छ हैन, त्यस्ता उद्योगलाई चाहिँ प्राथमिकता दिने, त्यस्ता लगानीलाई चाहिँ प्राथमिकता दिने भनेर यो बुँदामा लेखेको छ। त्यो पनि ठिक हो। त्यसो गरेपछि राष्ट्रको ढुकुटी राष्ट्रमै रहन्छ, बाहिर जाँदैन। यही भनेको के भन्छ, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिकता दिने हुन्छ, स्वदेशको लगानीलाई प्राथमिकता दिने हुन्छ। ओके, भन्न खोजेको के हो? र अर्थतन्त्र बलियो, यसले गर्दा के हुन्छ त, अर्थतन्त्र बलियो हुन्छ, जग बलियो हुन्छ, हाम्रा संरचनाहरू आफ्नै हुन्छन्, मुनाफाहरू यहीँ बाँडिन्छन्, त्यस्तो हुन्छ। अर्को बुँदामा लेख्छ राष्ट्रिय हित अनुकूल हैन, राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधिलाई आकर्षित गर्ने हुन्छ। केलाई? राष्ट्रिय हित अनुकूल, जस्तो हाम्रो देशको हित हुने कुरामा, हाम्रो देशको हित हुने कुरा छ भने हैन, यदि हाम्रो देशको हित हुने कुरा छ र हामीले जुन सामान आयात गर्छौँ त्यो पनि प्रतिस्थापन हुनेछ, त्यो सामान यहीँ उत्पादन हुनेछ भनेको जे कुरा, जस्तो अहिले विशेष गरी त्यो गाडीहरू हुन्छ नि, त्यो बाहिरबाट आयात गरिन्छ नि, हो, त्यसलाई प्रतिस्थापन हुनको लागि के गर्नु पर्यो, देशमै उद्योग। यदि कुनै कम्पनी, कुनै विदेशी कम्पनी, कुनै विदेशी लगानीकर्ता नेपालमा आएर गाडी उत्पादन गर्न चाहन्छ भने त्यसलाई प्राथमिकता दिउँ। किन? हामीलाई गाडी त चाहिन्छ नि, चाहिँदैन? हामी सक्दैनौँ गाडी उत्पादन गर्न भने गाडी निर्माता कम्पनीलाई नेपालमा उसलाई नियमअनुसार बस्न दिउँ, नियमअनुसार उसले आफ्नो कम्पनी स्थापना गर्न दिउँ। त्यसो गरेपछि के हुन्छ, उत्पादन यहीँ भयो भने एक त उसले हामीलाई कर तिर्छ हैन, हामीलाई कर तिर्छ। अर्को के हुन्छ भने त्यसले उत्पादन गरेको सामान हो, गाडी हो नि, त्यो त्यसलाई हामीले भन्सार कर तिरेर ल्याउनु पर्दैन। कर भनेको त्यो विदेशीले लाने कर, विदेशबाट सामान आएर उसलाई तिर्नुपर्ने कर, यो कुराहरू लाग्दैन र यहीँ उत्पादन भयो भने सस्तो मूल्यमा हामीले पाउँछौँ। त्यसले गर्दा के भयो, आयात प्रतिस्थापन भयो, बाहिरबाट किन्नु पर्थ्यो, हामीले यहीँ उत्पादन गर्न लगायौँ, सस्तो मूल्यमा प्राप्त भयो। अर्को निर्यात प्रवर्धन, यदि त्यस्तै सामान छ भने त्यसले फेरि निर्यात प्रवर्धन पनि गर्यो, निर्यात पनि बढाउने भयो। हो, यस्ता कुराहरूमा बल्ल के गर्नु पर्यो, विदेशी पुँजीलाई र विदेशी प्रविधि सहितका लगानीकर्तालाई चाहिँ प्रोत्साहन गर्नु पर्यो भनेको बुझ्नुभयो। आयात प्रतिस्थापन गर्ने खालका सामानहरू छन् जो हामीलाई आवश्यक छ, तर हामीले उत्पादन गर्न सकेका छैनौँ भने विदेशमा उत्पादन गरेर ल्याउनु र त्यो यातायात खर्च तिर्नु अथवा त्यो चाहिँ विभिन्न भन्सारहरूमा कर तिर्दै आउनुभन्दा त्यो कम्पनीलाई नै यहाँ ल्याएर यहीँ उत्पादन गर भनेर हामीले त्यो युज गर्न सक्छौँ। एक त कम्पनीले हामीलाई कर तिर्छ होला, अरू के गरेर तिर्छ, नियमअनुसार के के तिर्नुपर्ने तिर्छ, प्लस हामीलाई पनि सस्तो मूल्यमा सामान प्राप्त हुन्छ भन्ने उद्देश्यले यो कुरा राखेको होला हैन। अब अर्कोमा के राख्छ, जस्तो वैदेशिक सहायता लिँदा, सुन्नुहोस् है, वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउनु पर्यो भन्छ। वैदेशिक सहायता त लिने हैन, फरक छ एउटा वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहायताको के केमा फरक हुन्छ, त्यो फरक कुरा आउँछ पछाडि। वैदेशिक सहायता लिँदाखेरि कसैले सहायता गर्छु भन्यो भने राष्ट्रिय आवश्यकता के हो, प्राथमिकता के हो, त्यसमा चाहिँ ध्यान दिनु पर्यो, त्यसलाई चाहिँ आधार बनाउनु पर्यो। ठिक छ, उसले वैदेशिक सहायता दिन्छ, उसले सहायता गर्छु भन्छ भने ठिक छ, सहायता गर, तर हामीलाई यो आवश्यकता छ, हामी यसमा चाहिँ सहायता गर भनेर भन्नु पर्यो। उसले म तपाईँलाई योमा सहायता गर्छु भन्न पाएन, किन हाम्रो त्यो आवश्यकतै छैन, उसको त्यो स्वार्थ होला, स्वार्थ त अटोमेटिक जहिले जसै पनि हुन्छ, तर पनि हाम्रो आवश्यकता के हो त्यसलाई चाहिँ आधार बनाउनु पर्यो र त्यो वैदेशिक सहायतालाई पारदर्शी पनि बनाउनु पर्यो र वैदेशिक सहायताबाट प्राप्त जो राष्ट्रिय रकम छ नि, के अरे वैदेशिक सहायताबाट प्राप्त जो रकम छ नि, त्यसलाई चाहिँ राष्ट्रिय बजेटमा समाहित गर्नु पर्यो, त्यो राष्ट्रिय बजेटको थ्रु आउनु पर्यो भन्छ। छुट्टै पैसा यति ल्याएर मैले यहाँ लगानी गर्छु भन्न मिलेन, त्यो पैसा ल्याउने र राष्ट्रिय बजेटमा थुपार्ने, त्यसपछि त्यहाँबाट चाहिँ लगानी गर्नु पर्यो भनेको ठिक छ। यो चाहिँ राम्रो कुरो। बाहिरबाट आएर कसैले व्यक्तिगत स्वार्थ, उसको आफ्नो आफ्नो स्वार्थको लागि म तिमीलाई यसमा लगानी गरिदिन्छु भन्छ भने त्यो मान्ने हुँदैन भनेको ठिक छ। अर्को मुद्दामा के भन्छ भने गैर आवासीय नेपालीहरूको ज्ञान सिप जो छ नि, त्यो पुँजीलाई, ज्ञान सिप पुँजी के के छ तिनीहरूसँग, तर राष्ट्रिय विकासमा उपयोग गर्नुपर्छ। गैर आवासीय नेपालीलाई भन्छ है। यो विषय ठिकै हो। गैर आवासीय नेपाली भनेको नेपालीहरू हुन् तिनीहरू पहिला, त्यसपछि डिबी भरे अथवा कतैको पिआरले यस गए उता ग्रिन कार्ड लिएर गए, तिनीहरू गैर आवासीय नेपाली भए। अर्को लास्टमा अर्को बुँदामा के भन्छ भने के अरे औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, पहिला औद्योगिक करिडोर पनि तोक्नु पर्यो रे, विशेष आर्थिक क्षेत्र पनि तोक्नु पर्यो रे, राष्ट्रिय परियोजना तोक्नु पर्यो, विदेशी लगानीका परियोजनाको तोक्नु पर्यो। हो, यी सम्बन्धमा के गर्नु पर्यो त अन्तरप्रदेश र अन्तरप्रदेश तथा प्रदेश प्रदेश अथवा प्रदेश सङ्घ हुन्छ नि, प्रदेश सङ्घ समन्वय गर्नु पर्यो। भनेको विशेष आर्थिक क्षेत्र तोक्दाखेरि, औद्योगिक करिडोर तोक्दाखेरि, राष्ट्रिय योजना तोक्दाखेरि, विदेशी लगानीका परियोजनाहरूको सन्दर्भमा सरकार छ नि, प्रदेशहरूबीच, प्रदेश सरकारहरूबीच भनेको कि र सङ्घ र प्रदेश सरकारहरूबीच त समन्वय हुनु पर्यो, समन्वय स्थापित हुनु पर्यो, अन्यथा त्यो चाहिँ सफल हुँदैन भन्न खोजेको हो, हैन। दुइटैको पाएक पर्ने ठाउँमा औद्योगिक करिडोर बनायो भने, हैन, दुइटैको पाएक पर्ने ठाउँमा आर्थिक विशेष आर्थिक क्षेत्र तोक्यौँ भने त्यसले प्रतिफल राम्रो देला नि। त्यही भएर त्यस्तो कार्य गर्दाखेरि त्यस्तो जस्तो अन्य कुराहरूमा जस्तो राष्ट्रिय परियोजनाका कुरा र विदेशी लगानीका परियोजनाहरू, यिनलाई त्यस्ता कुराहरू गर्दाखेरि सङ्घ र प्रदेश अथवा प्रदेश प्रदेश बीच पनि समन्वय गर्दाखेरि राम्रो हुन्छ र त्यो अर्थपूर्ण हुन्छ भनेर त्यो भनिएको हो। अब अर्को नम्बर ङ नम्बरमा हुन्छ, घ आइसक्यो होइन, ङमा हुन्छ कृषि र भूमि सम्बन्धी नीति। कृषि र भूमि सम्बन्धी नीति। कृषि र भूमि, नेपाल कृषि प्रधान देश हो भन्छ नि नारामा, कृषि प्रधान देश पनि हो, कृषि पनि गर्छन् मान्छेले, नगर्ने होइन, तर पुग्दैन त के गर्नु त, किनकि हामीले कृषिलाई त्यति प्राथमिकता अब चाहिँ बिस्तारै बिस्तारै पछिल्लो जेनेरेसनले कृषिलाई प्राथमिकता दिएको छैन। के गर्ने भनौँ, के गर्ने त भनेपछि गाउँघरका बाँझो जमिन, पहाडका हिमालका भिरपाखाका बस्तीहरू खाली हुँदैछन्, किनकि त्यहाँ मान्छेहरू सुविधा खोज्दै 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 तराई झरे, पहाड झरे, सहर झरे, सबै बस्ती बाँझो। अनि हामी के भन्छौँ, दिनभरि मजदुरी गर्ने अनि 1000 रुपियाँ ल्याउने, त्यसपछि 300को मासु ल्याउने, 200को अर्को ल्याउने, 500 बचाउने, मिठो खाने, दिनकै मासु खाने। मासु खानेहरूले विशेष गरी मासु खान्छ, मिठो खाने, दिनभरि काम गर्ने, मिठो खाने, बस सक्यो। सबै चिज किनेर खाने हो, उब्जाउने होइन। यो ट्रेन्ड चलिरहेको छ, दिन प्रतिदिन बढ्दछ। हाम्रै गाउँमा पनि कतिजना मान्छेहरू त्यसै त्यहाँको जमिन त्यसै छोडेर सहर छिरेको छ। हिमालको पहाड, त्यो हिमाल र पहाडका मान्छे तराई झरिरहेको छ, त्यो किन? त्यही भएर नेपाल कृषि प्रधान देश हो, तर नेपालीहरू कृषक बन्न त्यति चाहँदैनन्। ओके, कृषि र भूमि सम्बन्धी नीतिमा के कुरा उल्लेख गरेको छ? यो कृषि सम्बन्धी नीति के हुने र भूमि सम्बन्धी नीति के हुने त? यही कुरा छ यहाँ। के लेख्छ भने भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्ने भन्छ, किसानको हितलाई ध्यान दिने र वैज्ञानिक भूमि सुधार गर्ने भन्छ। भूमिमा रहेको दोहोरो स्वामित्व, दुईजनाको स्वामित्व अन्त्य गर्ने भनेको मोही हुन्छ नि, यो विशेष गरी तराईतिर हुन्छ, त्यो अन्त्य गर्ने, किसानको हितलाई ध्यानमा राखेर वैज्ञानिक भूमि सुधार गर्ने भन्छ। किसानको हितलाई ध्यानमा राख्ने वैज्ञानिक। यहाँ किसानको हितमा ध्यान राखिन्न, बारम्बार प्लटिङ गरिन्छ, तराईका फाँडहरू प्लटिङ गरेर बस्ती बसालिन्छ भने त्यो कसको हितमा छ? संविधानमा लेखियो, ठिक छ। अब के भन्छ, अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी, सुन्नुहोस् है, अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्छ। भनेको त्यस्ता बाँझा जमिनहरू मैले अघि भने नि, जमिन त्यसै चुटुक्क छोड्ने, त्यहाँ अब बाँझो रह्यो त्यो, त्यसरी मान्छे हिँडिरहेको छ नि, हो त्यस्ता चिजहरूलाई चाहिँ निरुत्साहित गर्ने। त्यहाँ बाँझो राख्नु पाइँदैन है, बाँझो राख्यो भने कि त त्यो बेच, होइन भने जग्गा चाहिँ आफ्नो नाममा राख्ने, पूर्जा चाहिँ आफूसँग राख्ने, जमिन बाँझो छोडेर हुँदैन भन्ने खालको गर्ने अरे नीति चाहिँ चक्लाबन्दी गर्ने, प्लटिङ गर्ने, के गर्ने, उत्पादन र उत्पादकत्व बढाउने भनेर भनेको छ यसमा। यस अनुपस्थित भूस्वामित्वलाई चाहिँ निरुत्साहित गर्ने भनेको छ। ठिक छ, गर्नुपर्छ यसलाई। पूर्जा आफूले राख्ने, जमिन बाँझो छोडिदिनु भाइ त्यो गर्न सक्दैन भने छोडिदेऊ, त्यो जग्गा पनि नेपाल सरकारको नाममा देऊ या जसले कुटो कोदालो चलाउनु छ उसलाई देऊ, होइन भने नियमअनुसार उसलाई चाहिँ दण्ड जरिवाना दिनुपर्छ भन्ने खालको होला। अर्को, किसानको हक हितको संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्छ। किसानको हक हितको संरक्षण सम्वर्धन गर्ने र कृषिको उत्पादन र उत्पादकत्व बढाउन भूउपयोग नीतिको अवलम्बन गर्ने। जस किसानको हक हितको संरक्षण गर्ने हो, त्यसपछि भूउपयोग नीति बनाउने र उत्पादन र उत्पादकत्व बढाउने भन्छ। संविधानमा लेखेको कुरा हो यो। संविधान सबैले मान्नुपर्छ, ठिक छ। कृषि प्रधान देशका किसानहरूको हकहितको संरक्षण नगर्ने संविधान त हुन्न होला नि त। त्यो कृषि प्रधान देशको संविधानमा कृषकका हकहितका संरक्षणका कुरा त गर्नु पर्यो, उत्पादन उत्पादकत्व बढाउने कुरा पनि गर्नु पर्यो। त्यही भएर यहाँ लेखेको हो यो कुरा। अनि के भन्छ, कृषिको व्यावसायीकरण गर्ने रे, औद्योगिकरण गर्ने रे र विविधीकरण गर्ने र आधुनिकीकरण गर्ने। हेर्नुहोस् त कस्ता राम्रा शब्द छन्। अर्को बुँदामा लेखेका कुरा, यसमै बुँदामा लेखेका कुरा, कृषिको आधुनिकीकरण गर्ने। What is this? के हो यो? औद्योगिकरण गर्ने, विविधीकरण गर्ने, आधुनिकीकरण गर्ने, व्यावसायीकरण गर्ने। ठिक छ, संविधानमा लेखेको कुरा हो गर्ने।
अब कहिले गर्ने, कसले गर्ने, किन गर्ने, कसरी गर्ने, त्यो पछिका कुरा हुन्। संविधानमा लेखियो गर्ने, ओके गर्ने नि। अर्को बुँदामा के लेखेको छ भने भूमिको उत्पादनशीलता, भूमिमा जस्तो भूमि भनेको माटो भयो होइन, माटोको उत्पादनशीलता, त्यसपछि प्रकृति र तथा वातावरणीय सन्तुलन जो छ नि, भूमिको उत्पादनशीलता, प्रकृति र वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्नु पर्यो र त्यसको समुचित उपयोग गर्नु पर्यो भन्छ। भनेको लेख्नु त लेख्यो साथीले, संविधानमा त लेख्यो, के लेख्यो? भूमिको उत्पादनशीलता हैन, भूमिको प्रकृति र वातावरणीय सन्तुलनका आधारमा नियमन र व्यवस्थापन गर्ने भन्यो। भनेको के हो? यदि उत्पादनशील उर्वर भूमि छ भने त्यहाँ खेती गर्ने हो, त्यहाँ सिमेन्टका घरहरू बनाउने होइन। भनेको त यही हो नि, उर्वर भूमि छ भने त्यहाँ खेती गर्ने हो, त्यहाँ कृषि कार्य गर्ने हो, त्यहाँ प्लटिङ गरेर घर घडेरी बनाउने होइन, सिमेन्टका घरहरू ठड्याउने होइन। भनेको यही हो। के को आधारमा? उत्पादनशीलताको आधारमा। उत्पादन कति गर्छ त त्यसको आधारमा गर्ने। यदि कङ्क्रिट जस्तो मानौ न रुखो माटो छ, त्यहाँ कृषिको त्यति प्रतिफल छैन, कृषि गर्दाखेरि प्रतिफल राम्रो दिँदैन अथवा उत्पादन राम्रो हुँदैन भने त्यहाँ चाहिँ घर बनाउने हो, त्यहाँ घडेरी बनाउने हो, त्यहीँ गर्ने, फन पार्क त्यहीँ बनाउने, टावर त्यहीँ बनाउने, के के बनाउने त्यहीँ बनाउने हो। तर कृषि हुने ठाउँमा त कृषि गर्नु पर्यो नि, परेन? यही भनेको अहिले भएको छ छैन। तपाईँ पनि देख्नु भएको छ होला, मान्छेहरूले ऋणदान गरेर पनि तराईमा जग्गा किन्छन्। तराई भनेको के हो? फाँटमा राम्रो उत्पादन हुने ठाउँ हो, ठिक छ, जग्गा त किन्छन्, त्यसपछि त्यहाँ खेती गर्दैनन्, गर्छन् के? घर घडेरी बनाउँछन्, अर्को बनाउँछन्। त्यो राम्रो भएन हैन? भयो त राम्रो भएन। अर्को के भन्छ? कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्नु पर्यो भन्छ। कृषकलाई कृषि सामग्री, कृषकलाई आवश्यक पर्ने कृषि सामग्रीहरू र कृषि उपजका उचित मूल्य र बजारमा पहुँच। कृषि उपज, कृषि पहिला कृषिका सामग्री, पहिला कृषकलाई कृषि खेती किसानी गर्दा चाहिने सामग्रीहरूमा पनि उचित पहुँच हुनु पर्यो है। त्यसपछि तिनले उपज जो उत्पादन गरे नि त्यसले पनि बजार पाउनु पर्यो भन्छ। ओके, केही देख्नु भएको छ तपाईँले गाउँ तपाईँको छरछिमेकमा उत्पादन गरेको तर बजार नपाएको चिज, त्यसले बजार पाउनु पर्यो भनेको हो, अरू केही पनि होइन। ठिक छ, त्यो पाउनुपर्छ, यो नीति हो, पाउनुपर्छ, नपाए हुँदैन होइन, पाउनु चाहिँ पर्यो, जसरी हुन्छ पाउनु पर्यो। ल, चमा विकास सम्बन्धी नीति। विकास सम्बन्धित नीति के रहेछ है? तपाईँको विकास, तपाईँको ठाउँमा कतिको विकास भइरहेछ, त्यो विकास सम्बन्धी नीति के रहेछ त हेर्न मन लाग्यो। चमा लेखेको छ विकास सम्बन्धी नीति। यो विकास सम्बन्धी नीतिको कुरा गर्दाखेरि साँच्चीकै विकास कसरी गर्ने भनेर लेखाएको छ त, सायद होला यही होला होइन, हामीले त्यही सोचौँ अहिले। यसको पहिलो बुँदामा के भन्छ भने क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक, समावेशी आर्थिक विकास लगायतका लागि क्षेत्रीय विकास योजना गर्ने। क्षेत्रीय सन्तुलन सहितको समावेशी विकास गर्ने, क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास गर्ने, क्षेत्रीय विकासको योजना बनाउने, क्षेत्रीय भनेको यहाँ हेर्नु, क्षेत्रीय सन्तुलन सहितको समावेशी भनेको कर्णालीमा, सुदूरपश्चिममा, त्यस्तै गरी यो के भन्छ मधेस प्रदेशमा विकास गर्न कति फरक हुन्छ। तराईमा बाटो लैजानु पर्यो भने 1-1.5 घन्टामा कति किलोमिटर बाटो बनाइदिन्छ। त्यहाँ के छ र सरसर हिँड्ने, तर पहाडमा चट्टान फोड्नु पर्यो हैन, चट्टान फोड्नु पर्यो, कति टर्निङ गराउनु पर्यो, लगानी धेरै छ नि त। हो, त्यो भएर त्यही खालको समावेशी आर्थिक विकास हुनु पर्यो भनेको, योजना त्यही गराउनु पर्यो, क्षेत्रीय विकासको योजना बनाउनु पर्यो भनेको। अनि अर्को बुँदामा के लेख्छ भने दिगो आर्थिक विकासका रणनीतिहरू बनाउने, कार्यक्रमहरू बनाउने र कार्यान्वयन गर्ने भन्छ। आर्थिक विकासका दिगा रणनीतिहरू, जब विकास कसरी दिगो हुन्छ त्यसको रणनीति बनाउने, कार्यक्रम बनाउने र कार्यान्वयन गर्ने भन्छ। ठिक छ, दिगो विकास त सबैलाई चाहिन्छ। असारको लास्टमा आएर गरेको विकास कसरी दिगो हुन्छ? संविधानमा लेखिदिने दिगो विकासका रणनीतिहरू बनाउने, कार्यान्वयन गर्ने भन्ने, कार्यक्रमहरू बनाउने। कार्यक्रम कहिले बनाउने? असारको लास्टमा विकास गर्ने। है ल है बाटो हान्नु छ, आज 10 लाखको योजना हो, भएन भने जेठमा एउटा डोजर ल्याउने, हान्दिने बाटो, विकास भुक्तान लिने, असारको 15मा भुक्तानी लिइसक्यो। त्यो कार्यक्रम बनाएर भयो त भएन, दिगो हुनु पर्यो कार्यक्रम, विकास दिगो गर्नु पर्यो, त्यही कुरा गरेको। अर्को, विकासका दृष्टिकोणले पछाडि परेका क्षेत्रहरूलाई प्राथमिकता दिने भन्छ। विकासको दृष्टिकोण जो पछाडि परेका छन् तिनलाई प्राथमिकता, ठिक छ, यो त प्राथमिकता दिनुपर्छ, त्यो सबैले बुझ्ने कुरा हो, दिनुपर्छ, त्यसलाई प्राथमिकतामा राख्नुपर्छ। र के हुनुपर्छ? सन्तुलित वातावरण अनुकूलित, गुणस्तरीय र दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने। सन्तुलित हुनु पर्यो, वातावरण अनुकूल पनि हुनु पर्यो, गुणस्तरीय पनि हुनु पर्यो र दिगो पनि हुनु पर्यो विकास। सन्तुलित, वातावरण अनुकूलित हैन, दिगो हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो। हो, त्यस्तो विकास गर्ने भन्छ र भौतिक पूर्वाधारको पनि विकास गर्ने भन्छ। त्यसरी राम्रो छ नि बुँदाहरू त। संविधान हो, लेख्ने बेला त राम्रै लेखिन्छ नि। यो संविधान लेख्ने, यो नीति नियम लेख्नेहरूले लेख्ने चाहिँ राम्रो के, नीति नियम बनाउनेले नीति नियम चाहिँ राम्रो बनाउँछ। तपाईँ हामी मात्रै हो कि परीक्षामा नराम्रो लेख्ने, परीक्षामा नराम्रो लेख्ने हामी, अरू बेला चाहिँ राम्रो लेख्ने, परीक्षामा चाहिँ नराम्रो लेख्ने हामी। नीति नियम बनाउनेहरू फेरि के, अरू बेला नीति नियम चाहिँ राम्रो बनाउने। ओके, संविधानको विरोध गरे होइन है मैले, संविधान ठिक छ, हाम्रो व्यवहार चाहिँ कार्यान्वयनमा राम्रो नभएको हो। ओके, के भन्छ? वैज्ञानिक अध्ययन एवं अनुसन्धान, विज्ञान र प्रविधिको आविष्कार गर्ने, उन्नयन र विकासका लागि लगानी गर्ने। के को लागि? वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको उन्नयन र विकासका लागि लगानी अभिवृद्धि गर्ने र वैज्ञानिक प्रविधिमा आधारित विकास गर्ने भन्छ। वैज्ञानिक र वैज्ञानिक छ न, वैज्ञानिक सोच भएका व्यक्ति के, बौद्धिक र विशिष्ट प्रतिभाहरू के, तिनीहरूको के गर्ने, संरक्षण गर्ने भन्छ। छ त नेपालमा वैज्ञानिकहरूको जस्तो विशिष्ट प्रतिभाहरू हुन्छन् नि, तिनीहरूको संरक्षण गर्ने रे विकास। डाक्टर महावीर पनि के गर्दैछन्, तिनको संरक्षण गर्नु पर्थ्यो। डाक्टर सन्तुरी तिनको पनि संरक्षण गर्नुपर्छ। उनका कुराहरू, उनका योजनाहरू ध्यान दिनुपर्छ भनेको। यो प्राविधिक र बौद्धिक विशिष्ट व्यक्तित्वहरू हुन्छन्, विशिष्ट प्रतिभाहरू भनौँ, व्यक्तित्व भन्दा पनि प्रतिभा, उसको प्रतिभाले नै उसलाई व्यक्ति बनाएको, त्यसको संरक्षण गर्ने भनेको यसभन्दा ठिक छ। अनि अर्को कुरा गरेछ त नेपालमा संरक्षण गर्नु पर्यो। विकासको प्रतिफलको वितरणमा, विकासको जो प्रतिफल हुन्छ त्यसको वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिनु पर्यो भन्छ। विपन्न नागरिकलाई पनि प्राथमिकता दिनु पर्यो केमा? विकासको प्रतिफलमा। यो कुरा अलि अगाडि पनि आएको थियो एउटा चिजमा है। विकासको प्रतिफलमा विपन्न नागरिकहरूलाई चाहिँ प्राथमिकता दिनु पर्यो र आम जनताको न्यायोचित रूपमा पाउनु पर्यो। त्यो विकासको प्रतिफल आम जनताले न्यायोचित रूपमा पाउनु पर्यो भनेको हो। अर्को तृतीय मुद्दामा विकासको प्रतिफल एउटाले मात्रै घपलक्क पार्ने, सबैले न्यायोचित रूपमा पाउनु पर्यो, विशेष गरी त विपन्न नागरिकलाई प्राथमिकता पाउनु पर्यो। अर्को बुँदामा के लेख्छ भने, यसैको अर्को बुँदामा एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने हुन्छ नि। यो मलाई पहिले लागेको कुरा हो, यो मैले यहाँ पढ्नुभन्दा अगाडि नै लागेको कुरा, यो गर्नुपर्छ। किन गर्नुपर्छ भन्छु। जब एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली, परिचय पत्र होइन, परिचय सूचना व्यवस्थापन प्रणाली जब एकीकृत गरिन्छ र नागरिकका सबै प्रकारका सूचनाहरू र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गरिन्छ नि, तब के थाहा हुन्छ भने जोसुकै सार्वजनिक पदमा बसेका व्यक्ति अथवा अन्य कुनैले पैसो कसरी कहाँबाट प्राप्त गरेको छ, मेन कुरा कानुन सम्मत रूपमा लिगली भनौँ न कमाएको पैसो हो या इलिगल कमाएको पैसो हो, त्यो थाहा हुन्छ, किनकि उसको ब्याङ्क अकाउन्ट पनि त्यहाँ लिङ्क हुन्छ। उसले कति ठाउँमा घर गढी जोडेको छ इलिगली रूपमा, त्यो पनि थाहा हुन्छ, किनकि त्यो पनि त्यहाँ लिङ्क हुन्छ। त्यसो गर्यो भने राम्रो हुन्छ, तर यो गर्ने छाँटकाँट म देख्दिनँ, किनकि छ नि त नेपालको हाम्रो सिस्टम सबैले नेपाली जनतालाई के अरे सबैले नेतालाई, कर्मचारीलाई, व्यापारीलाई कसलाई दोष दिने हो, दिनुहोस्, तर इच एन्ड एभ्री पर्सनमा जब त्यो गर्नुहुन्न भन्ने आउँछ नि त, तबसम्म केही हुन छैन। सानो कुरा गरौँ, सानो कुरा के गरौँ भने ए तपाईँ आफ्नो मान्छे यो गर्दैन न अरे, त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट सुरु हुन्छ अनियमितता भन्ने कुरा। यहाँ त्यही लेखेको छ है। के गर्ने? नागरिकका सबै एकीकृत विवरणहरू व्यवस्थापन गर्ने र यसलाई के गर्ने, राज्यबाट उपलब्ध हुने जो सेवा सुविधा छन् नि सब, अब एउटा नागरिकको सबै कुरा विवरणहरू एकट्ठा गरेर हेर्न पाइने भयो भने त राज्यले सेवा सुविधा दिँदाखेरि कसलाई दिने भनेर त्यो हेरेर दिने हो, त्यो हेरेर बल्ल दिने हो भनेर यो राम्रो कुरा हो, ठिक छ। यो यहाँ के भइदिएछ, ठुला बिल्डिङ छन् मान्छेको, तर उसँग गरिब परिचय पत्र छ, उसको विवरण हेऱ्यो भने गरिब परिचय पत्र पनि उसकै नाममा, यो ठाउँको विवरण पनि उसकै ठाउँमा, यहाँको जग्गा पनि उसकै ठाउँमा, यहाँको घर पनि उसकै ठाउँमा। त्यस्तो नहोस् भन्ने बनाएको हो। ठिक छ, गर्नुपर्छ, यो चाहिँ गर्न आवश्यक छ। अर्को बुँदामा के छ भने जनसाङ्ख्यिकी तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने भन्छ। जनसाङ्ख्यिक तथ्याङ्क भनेको जो मान्छेहरूको जनसङ्ख्या कति छ, कति छ, कहाँ के छ भनेर सबै कुरो थाहा पायो भने त्यो राष्ट्रिय विकाससँग समायोजन गर्न सजिलो हुन्छ भनेको हो। मतलब त्यहाँ जनसङ्ख्या कति छ, रेकर्डमा यो चिज देखिन्छ तर त्यहाँ मान्छे छैन, किनकि बसेर गइसक्यो। त्यसो भयो भने के हुन्छ, त्यहाँ विकास त जाँदा रेकर्ड अनुसार त्यहाँ विकास आवश्यक छ, तर त्यहाँ फिल्डमा जाने वास्तवमा हेर्ने त मान्छे छैन भने त्यो राम्रो भएन। अथवा रेकर्डमा त थोरै छ जनसङ्ख्या, तर मान्छेहरू धेरै आइसकेको रहेछ र त्यहाँ व्यवस्थित गर्न पनि गाह्रो भइसकेको छ भने हाम्रो विकास निर्माण गर्न पनि गाह्रो हुन्छ नि। त्यो भएर जनसाङ्ख्यिकी तथ्याङ्क चाहिँ अपडेट गरेर यो 10-10 वर्षमा धेरै ढिलो भयो, त्यो हरेक 1-1.5 वर्ष 2-3 वर्षमा गरिरहनु पर्ने हो। र त्यो म्याथड पनि कसरी कस्ट कम गर्ने त्यो कुरालाई पनि ध्यान दिनु जरुरी पनि छ, त्यसलाई पनि जरुरी छ भनेको। यो च नम्बरको भयो। र बाँकी च छ छबाट तलतिर अर्को क्लासमा।